आज हाम्रो फ्री जावा स्क्रिप्ट्सको डे 5 हो अनि आज हामी लुप हेर्छौँ है त। अनि हामीसँग के के लुप छ भन्दाखेरि एउटा फर लुप छ अनि एउटा वाइल लुप छ हैन, अर्को भनेको do while छ है त। तीनवटा लुप छ। सिम्पली तपाईहरुले लुप भनेको के हो त्यो बुझ्नु। लुप भनेको के हो भन्दाखेरि एउटै कुरालाई बारम्बार घुमाएर देखाउनुलाई लुप भनिन्छ, ठिक छ। एउटै कुरा रिपिट गर्नुलाई लुप भनिन्छ है। अब लुपको फर्मेट या सिन्टेक्स कस्तो हुन्छ भन्दाखेरि जस्तै फर लुपको हेरौँ है त। फर लेख्ने, ब्राकेट खोल्ने अनि कर्ली ब्राकेट दिने, यो हाम्रो फर लुपको सिन्टेक्स भयो, ठिक छ। वाइल लुपको पनि सेम हो, वाइल लेख्ने, यस्तो गर्ने, ब्राकेट खोल्ने, यो वाइल लुपको सिन्टेक्स भयो, ठिक छ। डु वाइलको कस्तो हुन्छ, डु हुन्छ अनि यसरी खोल्ने अनि लास्टमा वाइल अनि यहाँनिर कन्डिसन हुन्छ, यस्तो हुन्छ। यो तीन किसिमको लुपहरू हामी हेर्छौँ है। अब पहिले चाहिँ हामी के हेरौँ भन्दाखेरि ल वाइल लुपदेखि सुरु गरौँ है त। सुरुमा म वाइललाई देखाउँछु है। वाइल लुप हामीले लेख्दाखेरि कसरी काम गर्छ भन्दाखेरि अब हामी यहाँ जाउँ अनि म यहाँनिर गएँ, मलाई 1 देखि 10 सम्म प्रिन्ट गर्नु छ, ठिक छ। या मलाई हेलो वर्ल्ड 10 पल्ट प्रिन्ट गर्नु छ। म सिम्पली के गर्थेँ, पहिला console.log गर्थेँ अनि हेलो वर्ल्ड लेख्थेँ, एकपल्ट भयो, अनि कपी पेस्ट 2 3 4 5 6 7 8 9 10, म यसरी गर्थेँ। 10 सम्मसम्म त 10वटासम्म त ठिकै छ। 100वटा प्रिन्ट गर्नु परेको भए या 1000वटा प्रिन्ट गर्नु परेको भए या 10,000वटा प्रिन्ट गर्नु परेको भए यसरी पोसिबल हुँदैन। अब लुप भनेको के रहेछ, एउटै कुरालाई बारम्बार रिपिट गर्नुलाई लुप भनिन्छ। जबसम्म त्यसको कन्डिसन्स म्याच खाँदैन हैन, फेल हुँदैन, तबसम्म त्यो चिजले काम गरिरहेको छ। अब सुरुमा वाइल हेरौँ है त। अब वाइल भनेको के हो, वाइल लुपको सिन्टेक्स यस्तो हुन्छ, ठिक छ। मैले एउटा लुप बनाएँ, यो हाम्रो वाइल लुप भयो। वाइल भनेको चाहिँ तपाईँहरू के बुझ्नु भन्दाखेरि इफ भनेको यदि, एल्स भनेको नत्र, अब वाइल भनेको जबसम्म, ठिक छ। वाइल भनेको के रहेछ, जबसम्म यो कन्डिसन, यहाँनिर कन्डिसन जान्छ भन्नु खोजेको, जबसम्म म एउटा कन्डिसन के दिन्छु भन्दाखेरि यो आईको भ्यालु चाहिँ लेस अर इक्वल टु हैन, हामीले कन्डिसनल या रिलेसनल अपरेटर्समा पढेको थियौँ, जबसम्म यो आईको भ्यालु चाहिँ 10 भन्दा कम या लेस छ, इक्वल छ हैन, जबसम्म आईको भ्यालु चाहिँ लेस अर इक्वल टु 10 छ तबसम्म यो काम गरिराख तिमी। म के गर्छु भन्दाखेरि लुप भनेको एउटै कुरालाई घुमाउनु भनेको छ, म यो सबैलाई काटिदिन्छु, बस एउटालाई यसलाई ल्याएर म यहाँनिर राखिदिन्छु हो। अब यसले कसरी काम गर्छ भन्दाखेरि हेर्नु है त, सुरुमा आईको भ्यालु कति छ त, यहाँ त आईको भ्यालु त कति पनि छैन हैन, आईलाई त हामीले डिक्लेयरै गरेको छैनौँ। भनेपछि अब म के गर्छु, let I is equal to म 1 दिन्छु। अब हो, अब यहाँ तल जान्छ, आईको भ्यालु 1 भयो। 1 is less or equal to 10, yes हैन। जबसम्म यसलाई कसरी हामी पढिन्छ, जबसम्म वाइल भनेको जबसम्म आईको भ्यालु चाहिँ 10 भन्दा कम या 10 बराबर छ तबसम्म तिमी यो देखाइराख भनेपछि छ भनिसकेपछि अब यो लुपभित्र छिर्यो, यो कर्ली ब्राकेटभित्र छिर्यो हैन। यो यसको स्टेटमेन्ट हो, हिजो हामीले पढेको थियौँ, यो हाम्रो यसको स्टेटमेन्ट हो। अब यसलाई भगवान आएर निकाल्छु भन्दा पनि निकाल्नु सक्दैन, जबसम्म यो कन्डिसन्स फल्स हुँदैन अब यो निस्किँदैन, यो एउटा भुमरीमा छिर्यो, यसरी बुझ्नु। अब हेर्नु त आईको भ्यालु कति छ, 1 छ। I is less or equal to 10, yes. अब यहाँ छिर्यो, यसले एकपल्ट हेलो वर्ल्ड देखायो, फेरि घुम्यो, आई कति भयो त हैन, आई कति भयो। अब कतिको दिमागमा 2 आयो होला, 2 हुँदैन, त्यत्तिकै 2 हुँदैन है, अटोमेटिक 2 हुँदैन। भनेपछि 2 बनाउनुको लागि मैले के गर्नु पर्यो, आईलाई एक एकले प्लस गर्नु पर्यो। युनेरी अपरेटर्स हामीले जुन पढेको थियौँ नि अस्ति, त्यही हो। यसको मिनिङ के हो, आईलाई एकले बढाऊ भनेको, I equal I plus 1 भन्नु खोजेको यो है। अब आईलाई एकले बढाएँ, अब आई 2 भयो। 2 is less equal to 10, yes, फेरि हेलो वर्ल्ड प्रिन्ट गर्यो 2 नम्बरको होइन, फेरि आई 3 भयो, फेरि हुँदै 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 अब 9 पुग्यो, आईको भ्यालु सपोज 9 पुग्यो, 9 is less or equal to 10, yes होइन, यस भनिसकिसकेपछि के भयो, अब 10 नम्बरको हेलो वर्ल्ड प्रिन्ट गर्यो, अब यो आई कति भयो, 11 भयो। 11 is less or equal to 10, no, false भयो। फल्स भइसकेपछि अब यो लुपदेखि बाहिर निस्क्यो, यहाँभित्र छिर्दैन। अब मैले आउटपुट हेरेँ भने होइन, मैले एज युजल यो दुइटालाई कनेक्ट गरेको छु यहाँनिर है। अब मैले राइट क्लिक गरेर मैले यहाँनिर गएर होइन, उसलाई ओपन सोर्स गरेर अब मैले यहाँनिर इन्सपेक्टमा गएर कन्सोलमा गएर हेरेँ भने अब म यहाँनिर हेर्नु त 10वटा हेलो वर्ल्ड देखेँ, ठिक छ, 10वटा हेलो वर्ल्ड देखेँ है। अब मलाई यहाँनिर 100वटा हेलो वर्ल्ड लेख्नु परेको भए म के गर्थेँ, 10को ठाउँमा 100 लेखिदिएको भए यहाँनिर 100वटा हेलो वर्ल्ड लेखियो यहाँ। यसरी तपाईँहरूले लुप लाएर हेलो वर्ल्ड बनाउन सक्नुहुन्छ है त। अब अहिले हाम्रो यो HTML मा केही पनि दिएको छैन। जब हामी डम म्यानिपुलेसन्स पढ्छौँ अनि मात्रै हामी यो HTML मा हाम्रो जावा स्क्रिप्ट्सको कुराहरू हामी देखाउने काम गर्छौँ है त। अहिले हामी सबै यो डेभलपर कन्सोलमा हामी काम गर्छौँ, ठिक छ। यति तपाईँले बुझ्नु पर्यो लुपले कसरी काम गर्छ। र सेम चिज अब हामी फर लुपमा कसरी काम गर्न सकिन्छ एकपल्ट फर लुपको पनि हेरौँ है। फरको कस्तो रहेछ सिन्टेक्स, यस्तो रहेछ। सेम चिज हेर्नु है त, जुन मैले वाइलमा यो यहाँ गरेको थिएँ त्यो म सिधा यहाँनिर let I is equal to 1 यहाँनिर लेख्न सक्छु सिधै फरमा, सेमिकलन दिने। अब जुन मैले यो कन्डिसन लगाएको छु हैन, त्यो कन्डिसन्स म यहाँनिर लगाउन सक्छु, I is less or equal to 10। ल फेरि सेमिकलन दिने, जुन मैले यो चिज यहाँ गरेको छु त्यो म लास्टमा यहाँनिर गर्न सक्छु। एकै ठाउँमा म सबै कुरा गर्न सक्छु। म यसलाई कमेन्ट लगाइदिएँ। अब म जुन यो कन्सोल डट लग छ यहाँभित्र गएर कन्सोल डट लग गरेर हैन म हेलो वर्ल्ड प्रिन्ट गरिदिन्छु। हेलो वर्ल्ड भनेर मैले प्रिन्ट गरेँ। अब मलाई 10वटा हेलो वर्ल्ड प्रिन्ट भयो है। जस्तै रिफ्रेस भएको छैन, म रिफ्रेस गरेँ भने अब यहाँ कति हुन्छ, मैले 100 लेखेँ कि 10 लेखेँ, यो 10 लेखेँ, ठिक छ। यसलाई एकपल्ट क्लोज गरौँ, यो सायद इन्फिनिटी लुपमा गयो, यसलाई म यस्तो गर्छु। अब यहाँनिर राइट क्लिक गरेर हेरौँ है। अब कन्सोलमा गयौँ भने अब 10वटा हेलो वर्ल्ड यहाँनिर आयो, ठिक छ। सिम्पल छ है त, यो सिम्पल छ, एकदमै सिम्पल छ, तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। अब मैले 20 लेखेँ भने यो के भयो, 20 पल्ट हेलो वर्ल्ड लेखेँ, ठिक छ। ल यसरी चाहिँ हामीले लुप गर्न सकिन्छ। अब ब्रेकले के गर्छ भनेको थिएँ है, तपाईँहरू यदि CSIT को स्टुडेन्ट हुनुहुन्छ भने त्यहाँनिर धेरैवटा क्वेसन्सहरू आउँछ। What is difference between break and continue, होइन के हुन्छ त ब्रेक लाइन भने के हुन्छ हेर्नु है त। म 20वटा हेलो वर्ल्ड लेखेँ भन्छु। अब म यो यदि होइन, यदि यो आईको भ्यालु इक्वल चाहिँ 10 छ भने चाहिँ म यसलाई ब्रेक गरिदिन्छु। ब्रेकले के गर्छ भन्दाखेरि हेर्नु त, जब आईको भ्यालु चाहिँ 10 हुन्छ तब ब्रेक गरेर भनिदिएँ। ब्रेकले के गर्छ भन्दाखेरि जब हामी लुपमा घुमिरहेको छौँ, जब यो कन्डिसन सेटिस्फाई हुन्छ, ब्रेक भेट्ने साथ यसले त्यो लुपदेखि हाम्रो कोडलाई बाहिर निकालिदिन्छ, यो लुपदेखि बाहिर निकालिदिन्छ। भनेपछि यसले हेर्नु त 10वटा मात्रै हेलो वर्ल्ड देखाए है, 10वटा देखाए उयो भयो। अब यहाँनिर मैले कन्टिन्यू गरेँ भने चाहिँ के हुन्छ होइन, 10 छ भने कन्टिन्यू गरेँ भने के भयो हेर्नु त, यहाँनिर यो अहिले त यहाँ आउटपुट त 20वटा देख्नुभयो, तर कन्टिन्यूमा चाहिँ तपाईँहरूले एकपल्ट के ट्राई गर्नु भन्दाखेरि यो आईको भ्यालुलाई प्रिन्ट गरेर ट्राई गर्नु, त्यो आफै ट्राई गर्नु है। सुरुमा जस्तै यो आईको भ्यालुलाई प्रिन्ट गर्नुको लागि हामीले के गर्न सकिन्छ, यहाँनिर है यसलाई यहाँ माथि लेख्नु है त, यो माथि लेखौँ ल, मैले यहाँ माथि लेखेँ, हेर्नु त के भयो, 19 भयो, ठिक छ, के भयो 19 भयो। यहाँनिर मैले ब्रेक लेखेँ भने के भयो हेर्नु त 9 भयो, ठिक छ। यसले के गर्यो त, के बुझ्नुभयो, जब आईको भ्यालु 10 हुन्छ तब के गर्ने, यसलाई सिधै ब्रेक गरिदिने। ब्रेकले के गर्यो, लुपदेखि बाहिर निकाल्यो भने कन्टिन्यूले के गर्छ, एकलाई स्किप गरेर अनि त्यसको नेक्स्ट पोजिसनदेखि यसले काउन्ट गरेर लान्छ है त। ल अनि हामीले आज यो के अरे वाइल लुप र यो हेऱ्यौँ, अब do while loop पनि हेरिहालौँ है त। सिम्पल do while कस्तो छ भन्दाखेरि सिम्पल यही कुराहरू सेम सेम वाइल जस्तै हो, तर डु वाइलमा के छ भन्दाखेरि डु लेख्ने यसरी हैन, यसको सिन्टेक्स यस्तो छ वाइल। अनि डुमा चाहिँ हामीले के गर्नु पर्यो, वाइल जस्तै सेम यो कुरालाई जुन डिक्लेयर गरेको थियौँ त्यो सुरुमा हामीले डिक्लेयर गर्नु पर्यो। अनि यहाँनिर हामीले के गर्छौँ, कन्सोल डट लग गर्छौँ हैन, यहाँनिर हेलो वर्ल्ड लेख्यौँ। अनि लास्टमा चाहिँ कन्डिसन लगाउँछौँ, जबसम्म यो आईको भ्यालु चाहिँ लेस अर इक्वल टु 10 हुँदैन तबसम्म यो प्रिन्ट गर्ने। अनि I plus प्लसलाई चाहिँ हामी यहीँनिर I plus plus यसरी गर्छौँ। अब फरक के छ त, एक्जाममा तपाईँहरूलाई सोध्ला what is difference between while loop and do while loop. While लुपमा के हुन्छ, सुरुमा यो कन्डिसन चेक गर्छ होइन त, म अनकमेन्ट गर्छु। वाइल लुपमा के हुन्छ, सुरुमा यो कन्डिसन चेक गर्छ, यदि यो कन्डिसन सेटिस्फाई या ट्रु भयो भने मात्रै यहाँभित्र छिर्यो। तर हाम्रो डु वाइलमा के हुन्छ भन्दाखेरि एकपल्ट यो तपाईँको प्रिन्ट गर्छै गर्छ अनि मात्रै कन्डिसन चेक गर्छ है। सपोज हेर्नु है त, म यसलाई कमेन्ट लगाइदिएँ, यो यसलाई हेरौँ है त वाइल लुपमा। सपोज मैले यसको भ्यालु आईको भ्यालु 100 बनाइदिएँ अरे, आईको भ्यालु कति भयो, 100 is less equal to ए होइन यसलाई 10 बनाइदिउँ ल। हेर्नु त 100 is less equal to 10 यो आईको भ्यालु चाहिँ 10 भन्दा कम या सानो छ त, कम या इक्वल छ त? छैन नि त। छैन भनेपछि यहाँ गएन क्या, चाहिँ यसले आउटपुट केही पनि देखाउँदैन। हेर्नु है त, आउटपुट मैले यो यसलाई क्लोज गरौँ हैन, अनि एकपल्ट फेरि यसलाई ओपन गरौँ अनि इन्सपेक्टमा गएर हेरौँ है त। आउटपुट यसले केही पनि देखाउँदैन है, ठिक छ, आउटपुट केही पनि देखाइँदैन। तर यही चिज मैले यसमा काम गरेँ भने यसको भ्यालु मैले 100 दिएँ है त। हेर्नु त, आईको भ्यालु 100 छ। पहिलो चिज यसले यहाँनिर गयो डु भनेपछि सुरुमा यो हेलो वर्ल्ड देखाऊ अनि एक जोड भनेपछि 101 भयो। अब चेक गर्छ, जबसम्म आईको भ्यालु 101 10 भन्दा कम छ या इक्वल छ तबसम्म यो लुप घुमाऊ भन्छ। आईको भ्यालु त 101 भइसक्यो यहाँ पुग्दा त, यहाँ 100 थियो, हेलो वर्ल्ड प्रिन्ट गरेँ यहाँ 101 भयो हैन, यस्तो यहाँनिर त 101 भयो। अब 101 is less or equal to 10, no no भनेपछि हाम्रो लुप सक्यो। भनेपछि एकपल्ट चाहिँ यो देखाउँछै देखाउँछ। भनेपछि अब मैले यहाँ आउटपुट हेरेँ भने एकपल्ट हेलो वर्ल्ड देखाएँ, त्यहाँदेखि मेरो कन्डिसन्स ब्रेक भयो। तर यही चिजलाई मैले 1 बनाइदिएँ भने यसले अब 10 पल्ट नै देखाउने भयो हेलो वर्ल्ड, ठिक छ। ल, लुपले हाम्रो यसरी काम गर्छ र यस्तो खालको लुप हामी त्यति युज गर्दैनौँ जावा स्क्रिप्ट्समा है। हामी त्यसको लागि नेक्स्ट क्लासमा हेर्छौँ हामी कस्तो खालको लुपहरू युज गर्छौँ भनेर। र तर पनि तपाईँहरूले यो बुझ्नु चाहिँ एकदमै जरुरी छ। अनि यही आउने वैशाख 10 गतेदेखि हाम्रो फुल स्ट्याक वेब डेभलपमेन्टको अनलाइन क्लास स्टार्ट हुन गइरहेको छ, जसमा तपाईँहरू लाराबल र फिलामेन्ट्स पढ्नुहुन्छ है त। अनि एकदमै डिटेली प्रोजेक्ट बेस हुन्छ, त्यसमा हामीले इन्टर्नसिप्सहरू पनि दिँदैछौँ, 3 महिनाको हुन्छ इन्टर्नसिप्स। एकदमै जिरो लेभलदेखि तपाईँहरू इ कमर्स वेबसाइट्स बनाउने, न्युज पोर्टल जस्तै वेबसाइट्सहरू बनाउने, पेमेन्ट इन्टिग्रेसन्सहरू गर्ने सबै कुराहरू सिक्नुहुन्छ है त। अनि 10 गते हाम्रो रेजिस्ट्रेसन ओपन भइसकेको छ, तपाईँहरू हाम्रो वेबसाइट्समा गएर इनरोल गर्नु सक्नुहुनेछ है त। अनि हामीसँग सिट्स भनेको लिमिटेड छ, स्टुडेन्ट धेरै छ, त्यसैले बेलामै रेजिस्ट्रेसन गर्नु होला है त। अब किन भन्दाखेरि सिट फुल भइसकेपछि हामीले जतिखेर पनि हाम्रो रेजिस्ट्रेसन क्लोज गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अनलाइन भन्ने साथ अब जति पनि अट्दैन हैन, गुगल मिटको पनि 100 जनाको सिट्स हुन्छ, त्यो प्याक भइसकेपछि हामीले अब थप्नु पाइँदैन, त्यही भएर रेजिस्ट्रेसन चाहिँ गरिहाल्नु होला है त। Thank you.